चमेलीलाई भेट्नको लागि त होला नि।
भागेको होइन, प्रधानमन्त्रीज्यू आउनुभयो नि त आन्दोलन भएन मेरो।
संसद भवन छोडेर बाहिर निस्केको छ।
जवाफदेही बनाउनु थियो।
साम्पाङ पागल भएर
टाढो भया होला त्यसैले के।
पिठे अनि सही खप्नुहुन्छ यसलाई।
कुरो बजेट भाषण तैँले छोडेर हिँडिस्, त नालायकले बुझ्न पर्यो नि त। बजेट भाषण सुन्नको लागि एउटा बुझ्ने मान्छेले चाहिँ पुरा सुन्छ, पुरै सुन्छ बजेट भाषण। त्यसपछि त्यहाँ के के कमी कमजोरी छ एक दुई दिन छलफल गरेर हेरेर बुझेर अनि बल्ल त्यसमा टिक्का टिप्पणी गर्ने हो। तर त गवार, त छोडेर हिँडी भागिसकिस्। त गवार, पहिलो बालेन दाईको सामना गर्न नसकेर त गवार, त आरिसे, त दाढी घोप्टे, पहिलो बालेन दाईलाई देखेर भागिस्। दोस्रो बजेट भाषण स्वर्णिम वाग्ले जस्तो महान व्यक्तिका ती शब्दहरू, धेरै शब्द त तँ जस्ता कुलङ्गार, तँ जस्ता गँवारले त बुझ्दा नि बुझ्दैनन् स्वर्णिम वाग्लेको त्यो भाषा है। त्यो नबुझेर भागेकोस् त है। अनि उहाँ हतार भयो होला नि, तँलाई त जाडो भइरह होला, हतार भयो होला जान है। यिनै कारण हुन् त हिँड्नुको, तँ जस्तो गँवार। तँलाई जिताउने ती जनता लाज लागेर आयो अहिले त। ती जनतालाई पनि बिचरा अलिकति लाज नै लाग्यो होला क्या अहिले है। तँलाई नालायक गँवार, त्यही ढुङ्गा त्यही बेल्चा, त्यही ढुङ्गा र बेल्चा जतिखेर नि गर्ने भए सांसद किन बन्न पर्यो, मन्त्री किन बन्नु पर्यो? उतै बस न, खोलातिर बस, जङ्गलतिर पस त, जङ्गली ढुङ्गे युगतिर लैजान खोजेको जङ्गली त। युग कहाँ पुग्यो, डिजिटल युगमा प्रवेश गरेको छ, तर त जङ्गली, त ढुङ्गे युगमा जान खोजिरहेको छस्।
Après 3 jours de dur labeur, nous voici à la fin des travaux de la 14e session de la Commission permanente mixte défense et sécurité entre la République démocratique du Congo et la République de Zambie.
तेरो बाटोमा को हिँड्छ नालायक? त्यही त जस्ता भेडाहरू तेरो पछि लागेका हुन्, त्यति हो। बरु घट्लान्, तेरो पछि लागेका भेडाहरू घट्लान्, तर त्यो सङ्ख्याभन्दा माथि बढेछ भने भन्नेस्। त्यसैले तँ जस्तो मान्छेलाई त थुक्छौँ हामी, थुक्ने होइन, छ्या थुकै खेर गयो मेरो, सबैको थुक खेर जान्छ तँलाई थुक्यो भने।
Je félicite de ce fait tous les experts pour la qualité des échanges et l'engagement dont chacun a fait preuve tout au long de ces assises.
तैँले आज सीमा पार गरिस् यी शब्द लेखेर, बुझिस्? तँ जस्तो गँवार, तँलाई नालायक थुक्क।
Cela face aux enjeux de défense et de sécurité entre nos deux pays.
त केपी ओली, Sher Bahadur यिनीहरू पहिलाको पुराना दलभन्दा पनि धेरै खराब निस्किस् त गँवार, त गँवार थुक्क नालायक।
Les débats ont mis en évidence le terrorisme, la criminalité transnationale, le banditisme, l'empiètement de la ligne frontalière, et tout ceci exige une vigilance constante et une capacité d'adaptation permanente pour être jugulée.
मान्छेले सोचिरहेको थिए यदि ल रासोपाको सरकार पनि यदि ल कहीँ कतै केही गरी ल असफल भएछ भने ल उता सोच्न सकिन्छ नि भन्ने त पार्नुपर्छ नि। तर तेरो शब्द छी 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 थुइया नालायक गँवार सुँगुरे गएर त्यही बेल्चा खेला, त्यही ढुङ्गा बोके त संसदमा नआइज त अलक्षिणा।
Pour cela, je réitère un vibrant hommage et mérité à leurs Excellences, Messieurs les chefs d'État, Hakainde Hichilema de la République de Zambie, Hakainde.
त आयो कि साहित्य बिग्रिन्छ सब, त्यहाँ पुरै बन्न लागेको काम पनि बन्दैन त अलक्षिणाले गर्दा। अति भयो ल आज, अति रिस उठायो।
रास्वपा सरकार नमन गर्छु पहिला सुरुमा। अनि हामी चाहिँ के भन्न चाहन्छौँ भन्दाखेरि यो तलब बढाउने भन्दा नि हामी जस्तो छ नि पढेर पनि रोजगार नपाएर बेरोजगार भएर होइन, हामी जस्तो युवाहरू त्यही यत्तिकै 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 टाइम बिताइरहेछ होइन। कति युवाहरू त रोजगारै नभएर त्यत्तिकै लतमा कुलतमा लागेर हिँडिरहेछ। कोही युवाहरू चाहिँ होइन रोजगारै नभएर उनीहरूलाई डिप्रेसन भइरहेछ नेपालमा। कोही युवाहरूलाई चाहिँ रोजगार नभएर त्यहाँ फ्यामिलीबाट टर्चरहरू आएर त्यत्तिकै सुसाइडको बाटो रोज्नु परिरहेछ। कोही युवाहरूलाई चाहिँ बाध्यताले पनि आफ्नो घरमा खाना लाउन नभएर रोजगार नभएपछि होइन, त्यो कारणले विदेश हिँड्दा पनि होइन धेरै दुर्घटनाहरू धेरै ठाउँमा फसिरहेको देखिन्छ। हो, यस्तो यस्तो युवालाई पहिला रोजगारको व्यवस्था गरिदिउँ र रोजगार दिउँ न हामी जस्तो युवाहरूलाई। अनि हामी जस्तो युवाहरूलाई रोजगार भइसकेपछि मात्रै पछि मात्रै अरूलाई तलब बढाउने सोध्नु न। के गरेको सरकार, के गरेको नयाँ सरकार, झन् बुद्धिहीन सरकारको व्यवस्था भए जस्तो हामीलाई फिल भइरहेछ। पहिला सुरुमा हामीलाई रोजगार नभएको जुन पनि जति पनि पढेको छ होइन, जति जति पढेको त्यही अनुसार योग्यता अनुसारको रोजगारीको व्यवस्था गरिदिनुहोस् सरकार, गरिदिनुहोस्, गरिदिनुहोस् पहिला, अनि मात्रै तपाईँहरूको तलब बढाउनेतिर मात्रै लाग्नुहोस्। हामी जस्तो युवाहरू एउटा न एउटा, एउटा न एउटा न्युमा चाहिँ आफ्नो ज्यानहरू फालिरहेछन्, कोहीले आफ्नो सुसाइड गरिरहेछन्, कोही डिप्रेसन, कोही लागु औषधमा फसेर गइरहेछन्। यस्तो कुरालाई तपाईँहरू मध्यनजर नगरिकन चाहिँ तपाईँहरू तलब बढाउने होइन, हुनेले झन् हुने बनाउने, नहुनेले झन् नहुने बनाएर यस्तो गरेर हुन्छ। नेपालमा झन् खाद्यान्न जुन खाद्यान्नहरू चाहिँ मूल्य वृद्धि भएको भएको छ, अनि रोजगार नभएको युवाको घरमा कसरी खान्छ, कसरी आफ्नो परिवार पाल्छ के होइन? कि राम्रो रोजगार दिलाइदिनु पर्यो कि होइन भने यो रोजगार छैन भने तपाईँ विकास गरेर कसरी हुन्छ? छिटोभन्दा छिटो यो युवाहरूलाई चाहिँ होइन व्यवस्थित गर्ने, युवाहरूलाई रोजगार दिलाउने चाहिँ तपाईँहरूले व्यवस्था गरिदिनु पर्यो। स्वतन्त्र जुन पनि हाम्रो पार्टी छ नि, 182 सिट आएको, दुई तिहाईको सिट आएको पार्टीले चाहिँ आफ्नो लागि मात्रै होइन, जनता दुखी गरिब कति कति ठाउँमा गरिब जनताको छोराछोरीले यस्तै बिना काम लखर लखर डुलेर आफ्नो समय बर्बाद गरिरहेको छ। हो, तिनीहरूलाई रोजगारको व्यवस्था गरिदिनु पर्यो कि सरकार गरिदिनु पर्यो। अर्काको घर भत्काउने, घर भत्काइसक्यो 15,000 दिने, अनि त्यसपछि खाइरहेको मान्छेहरूको तलब बिना काममा बढाइदिने, अनि तिमीहरूको पनि तलब बढाउने, यो त भएन नि। पहिला रोजगारको व्यवस्था गरिदिनु पर्यो। पहिला व्यवस्थित नभएको युवाहरूलाई व्यवस्था गरेर अनि तलब बढाउनेतिर कुरा लागौँ। अनि कहिले सहकारी ऋण तिर्दिने, यो गर्न होइन नि त पैसा भनेको त। पहिला विकास गरेर हामी जस्तो युवाहरूलाई, पढे लेखेको युवाहरूलाई त्यसको पढाइको क्षमता अनुसारको रोजगारको व्यवस्था गरिदिनु पर्यो क्या। सरकारलाई पनि कति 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 भन्नुपर्ने।
केही दिन अगाडि मात्रै माननीय हर्क साम्पाङले समेलीलाई चमेली भनेको र आऊ यता बस जाडो भयो भन्ने जुन भिडियो भाइरल भए सँगसँगै चौतर्फी विरोध पनि भयो। चौतर्फी विरोधपछि उहाँले आफ्नो फेसबुक मार्फत फेरि एउटा स्ट्याटस राख्नु भएको रहेछ। माननीयज्यू, तपाईँ एक जिम्मेवारी पदमा हुनुहुन्छ, तपाईँलाई जनताले प्रश्न गर्ने अधिकार छ, किनकि तपाईँले जनताको करबाट उठेको पैसाले भत्ता खानुहुन्छ, भत्ता पकाउने काम गर्नुहुन्छ। अनि एउटा प्रश्न गर्छु मैले तपाईँलाई, तपाईँले जुन अभिव्यक्ति राख्नु भएको छ त्यही अभिव्यक्तिलाई सापट्टि लिँदै भन्छु, यदि यही शब्द अरू कसैले तपाईँको श्रीमती, तपाईँको छोरी अथवा तपाईँको घरको कुनै पनि सदस्य महिला दिदीबहिनीलाई यही शब्द प्रयोग गरेको भए त्यतिखेर तपाईँले मजाक सम्झिनुहुन्थ्यो कि आत्मसम्मानमा चोट पुगेको महसुस गर्नुहुन्थ्यो? यति मात्रै भनिदिनुहोस् न है। जिम्मेवारी पदमा बसेको मान्छेले यस्ता सानसाना कुराहरूलाई तपाईँले अरूले के भन्छन् के गर्छन् भनेर चियो र चासो गर्दै हिँड्नु चाहिँ उपयुक्त लागेन मलाई।
3 सिटे पार्टीको अध्यक्षले 182 सिटको शक्तिशाली प्रधानमन्त्रीलाई म पनि शक्तिशाली छु है भनेर पटक पटक देखाउन खोज्दैछ, तर प्रधानमन्त्री बालेन शाहले वास्तै गरेको छैन।
यति कुरा चाहिँ नेपाली जनताले बुझे हुन्छ हैन। एमाले, काङ्ग्रेस, माओवादी, श्रम संस्कृति पार्टी, राप्रपा ती पार्टीका सबै कार्यकर्ताहरूले बुझे हुन्छ। यदि रवि लामिछानेज्यूले राष्ट्रिय स्वतन्त्र पार्टी खोल्नु भएको थिएन अथवा रवि लामिछानेज्यू राजनीतिकमा आउनु भएको थिएन भने न त एमाले, काङ्ग्रेस, माओवादीले अहिलेको यो सत्ताबाट विस्थापित हुनुपर्थ्यो, न त देशमा जेनजी आन्दोलन हुन्थ्यो, न त यो देशमा यति धेरै राजनीतिक परिवर्तन हुन्थ्यो। त्यो सबै अहिले देशमा जे जे भइरहेको छ सबै रवि लामिछानेज्यूको योगदानले भइरहेको छ। यो कुरा को कोले स्वीकार गर्नुहुन्छ? जो जोले स्वीकार गर्नुहुन्छ कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
यो जितेन बान्तोबा राई भन्ने चाहिँ के भन्दैछ भने बजेट भाषणमा हर्क साम्पाङ उठेर हिँडे किनभने केपी ओलीको बेलामा भन्दा यो पालिको बजेट चाहिँ कम भयो अरे। अनि त्यसपछिबाट के अरे बजेटको लागि भनेर छुट्याउने पैसा चाहिँ सहकारीको ऋण तिर्नलाई युज गर्यो अरे, जब कि होइन 21 खरब लगभग लगभग 2200 भनौँ न, 22 खरबको बजेट बनाउनु भएको छ। त्यसमा विदेशी अब अनुदानबाट कति कति, देशबाट उठेको ट्याक्सबाट कति, अनि त्यसपछि आन्तरिक अनुदानबाट कति भनेर पर्सेन्टेजहरू पनि मजाले त्यहाँनिर खुला राखिदिइरहनु भएको छ। त्यहाँनिर सहकारीलाई दिएको यताउति भनेर कहाँबाट खुलेको छ होइन, खुलेकै छैन। र अर्को कुरा रह्यो केपीको बजेट बढी र अहिलेको सरकारको बजेट कम। केपीले बजेट बढी बनाए नि घटी बनाए पनि के नै फरक परेको थियो र बजेट अनुसार के काम चाहिँ गरेको थियो, कुन चाहिँ काम कार्यान्वयन गर्यो होला, अलिअलि भयो होला। अब त्यो झापाको बाटोघाटो के के कता कता अलिअलि होला, देखाउनु त पऱ्यो नि त, सबैमा त अब गोजीमा हाल्दाखेरि पनि त अलिकति राम्रो त होइन नि त होइन र। त्यसमा अलिअलि भएको होला विकास, के कता कति के भएको होला, अब त्यो उनीहरूलाई नै थाहा होला कहाँ के गर्यो भन्ने कुराहरू हामीले जनताले चाहिँ देखेको छैनौँ होइन। र त्यहाँनिर अहिले के आइरहेछ एउटा न्युज भने बेरुजु भन्ने न्युज आइरहेछ है। कतिवटा कुरा चाहिँ बजेट भाषणमा भने तापनि त्यहाँनिर बेरुजुबाट उठ्ने पैसा नै कति खर्ब भनेर त्यहाँनिर आइरहेको छ अहिलेको न्युजमा होइन। त्यो न्युजहरू यिनीहरूले सुन्छन् कि सुन्दैनन् होइन। र अहिलेको सरकारले जुन बजेट छुट्याएको छ त्यो बजेट चाहिँ कार्यान्वयन गर्छन् कि गर्दैनन् भन्ने कुरा हो मेन। बजेट त छुट्याए तर कार्यान्वयन गर्छन् कि गर्दैनन्, भ्रष्टाचार गर्छन् कि गर्दैनन् भन्ने कुरा मेन हो क्या। त्यहाँनिर कम्पेयर गर्ने होइन, यो सरकारले यति बजेट छुट्यायो र यो सरकारले यति बजेट छुट्यायो भने त्यहाँ कम्पेरिजन गर्ने कुनै कुरै छैन क्या। बजेट छुट्याउँदैमा ठुलो कुरा हुने होइन नि त, त्यसलाई कतिको कार्यान्वयन गर्यो कतिको कार्यान्वयन गरेन भन्ने कुरा अब ठुलो हो नि। तर यिनीहरू भनेको नि कस्ता भने यताबाट हुन्छ कि उताबाट हुन्छ कि एउटा न एउटा कुरामा खोट निकालेर विरोध गर्नलाई मात्रै जन्मेका यिनीहरू। त्यो पार्टीका समर्थकहरू प्राय सबै त्यस्तै रहेछन् क्या। राम्रो कुरा केही पनि नदेख्ने, कताबाट हुन्छ नराम्रोलाई नै निकालेर अगाडि बढाउने भन्ने कुरा के यिनीहरूको सिद्धान्त नि। त्यसरी पनि हुन्छ, त्यसरी खेलिन्छ राजनीति भन्ने कुरा। अनि त्यस्तोलाई सोसल इन्फ्लुएन्सर रे फेरि, जो चाहिँ गलत हावा न्युज फैलाउँदै बसेको छ त्यस्ता चाहिँ सोसल इन्फ्लुएन्सर रे फेरि।
दाइ हामी ढुक्क छौँ, लिटरली हामी एकदमै ढुक्क भएर बसेछौँ दाइ। लिटरली हाम्रो टेन्सन नगर्नुहोस् दाइ। लिटरली तपाईँलाई हामीले यत्रो चुनावमा उठाएर प्रधानमन्त्री बनाइसकेपछि अहिले आएर ढुक्क हुनुहोस् भन्ने हो त नि, पहिले ढुक्क हुनुहोस् भन्नु पर्दैन। यत्रो महिना हामी तपाईँको स्ट्याटस कहिले आउँछ भन्दै कुरेर बस्ने हामी जनतालाई तपाईँले मार्नु भएको दाइ, तपाईँलाई कानुन लाग्छ हो दाइ। ओ my God दाइ, लिटरली हजुरलाई हामीले चुनावमा यसो गरेर जितायौँ, सबै नेपालीले जितायौँ, हामीलाई नै बिर्सिने तपाईँले, यस्तो त हुँदैन कि दाइ। तपाईँ त्यत्रो गाडी गाडी चढेर जानुहुन्छ ठुला ठुला गाडीमा, म साइकल चढेर जानुपर्छ दाइ। हाम्रो लागि पनि केही हेर्नु नि दाइ, थोरै मिलीचुली खाऊँ न दाइ, हामीलाई नि केही गर्नु न दाजु प्लिज। थोरै भने पैसा दिनु न दाइ मलाई। म अस्ट्रेलियामा छु दाइ, मैले हजुरको लागि कति भिडियो बनाउँथेँ, लिटरली हजुरले त मलाई नि बिर्सिनु भयो, कसैलाई पनि बिर्सिनु भयो, सबै एटिट्युड देखाएर बस्नुभएको छ अहिले त हजुर त। किन र पेस्ट न पोस्ट गर्नुहुन्छ न हालखबर सोध्नुहुन्छ, लिटरली कहिले काहीँ सोध्नु न हालखबर हाम्रो नि, हामी नि बिरामी हुन्छौँ लिटरली, कति भयो अस्ति गाह्रो भएर सुतेँ म, कसैले ख्याल गर्दैनन्। तपाईँ हस्पिटल जानुभयो भने हामी सबैले चिन्ता गर्छौँ, हाम्रो नि ख्याल गर्नु पऱ्यो कि दाइ। लिटरली दाइ प्लिज राम्रोसँग बस्नुहोस् है, फेरि हाल्नुहोस् ल स्ट्याटस, हप्तामा एकचोटि हाल्नुहोस् ल दाजु। Thank you दाजु, लभ you बालेन दाइ, ढुक्क छौँ हामी, टेन्सन नगर्नु।
My God, बालेन शाहको स्ट्याटस आइसक्यो है गाइज, स्ट्याटस आइसक्यो। को कोले हेर्नुभयो? ढुक्क हुनुहोस् भनेर लेख्नु भएको छ। अब तपाईँहरूले त्यो ढुक्क हुनुहोस्बाट के बुझ्नुभयो त? मैले चाहिँ के बुझेँ भनेपछि तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँहरूले सोचेको प्रधानमन्त्री तपाईँले पाउनु भएको छ र कामहरू मैले बिस्तारै गर्दैछु, खुट्टा तान्ने मान्छेहरूले तानिराख्छन्, तपाईँहरू साथ दिनुहोला, ढुक्क हुनुहोस्, म नेपालको लागि गर्दैछु र गर्नेछु, तपाईँहरू साथ दिनुहोस्, ढुक्क हुनुहोस्, तपाईँहरूले विश्वास गर्नुहोस् भनेर यसरी नै उहाँले चाहिँ यो व्याख्या गर्न खोज्नु भएको हो। छोटो मिठो, हामी ढुक्क छौँ, तपाईँहरू आफूले गर्ने काम गरिदिनुहोस्, ढुक्क छौँ। र अर्को कुरा, दुर्गम दुर्गम ठाउँमा पनि बजेट झारिदिनुहोस् र त्यो ठाउँलाई पनि हजुरले ध्यान दिइदिनुहोस्। पहाडी क्षेत्रहरू जहाँ चाहिँ विकास भएको छैन, बाटोघाटो पुगेको छैन, जस्तै म अस्ति भर्खरै गएँ अपी गाउँपालिका, कस्तो ठाउँ छ त बिचरा, कसरी हिँड्नुपर्छ मान्छेले, कसरी बोक्नुपर्छ, त्यो मैले आफ्नो आँखाले देखेँ, मैले भिडियोहरू मार्फत पनि राखेको छु। हामी ढुक्क छौँ, तपाईँले काम गर्नुहुन्छ भन्ने एउटा विश्वास पनि छ, त्यहाँको मान्छेलाई पनि विश्वास छ तपाईँले गर्नुहुनेछ र त्यहाँ पनि हजुरको ध्यान जानेछ भन्ने आशा राखेको छु। त्यहाँ मात्रै होइन, जुन जुन ठाउँमा दुर्गम ठाउँ छ त्यो ठाउँमा चाहिँ हजुरले पक्कै पनि विकास र उहाँ त्यहाँको लागि बजेट पक्कै पनि छुट्याउनु हुनेछ भन्ने आशा राखेको छु। हस्त धन्यवाद, हामी ढुक्क छौँ।
प्रधानमन्त्रीले हिजो स्ट्याटस मार्फत ढुक्क हुनुहोस् त भन्नुभयो। भदौ 24 को घटनामा आफ्नै पार्टीका सभापति सहित 20-21 जना सांसद नेता परेका छन्, तिनीहरूलाई समाउँदिन ढुक्क हुनुहोस् भनेको हो कि केलाई हो? तपाईँहरूलाई चाहिँ के कुरामा ढुक्क हुनुहोस् भने जस्तो लाग्छ?
फेरि एउटा कुरो चित्त बुझेन साथीहरू मलाई, यो बजेट भाषणले खालि सरकारी कर्मचारीलाई मात्रै प्राथमिकता दिएर सरकारी कर्मचारीलाई मात्रै सेवा सुविधा र तलब पनि वृद्धि गरेको छ। सरकारी कर्मचारी बाहेकका पनि छन् यहाँ गरिब निमुखा जनता, जो बिहान खाए बेलुका के खाउँ र बेलुका खाए बिहान के खाउँ भन्ने स्थितिमा छन्। खोइ उनीहरूका लागि बजेट भाषण? जीवन आफ्नो पूर्ण रूपमा विदेशीलाई सुम्पिएर आफ्नो जिन्दगी दाउमा राखेर कहिले बाकसमा आउने हुन् पत्तो छैन। परिवारलाई खुसी दिने अपेक्षाले आफ्ना परिवारबाट टाढा रहेर काम गर्ने दाजुभाइ दिदीबहिनीका लागि खोइ बजेट भाषण? दुनियाँका घरमा भाँडा मोलेर आफ्नो जीवन निर्वाह गर्नेका लागि खोइ बजेट भाषण? कृषि गरेर म मेरा परिवार पाल्छु, देशलाई अघि बढाउँछु भन्ने कृषकहरूका लागि खोइ बजेट भाषण? छैन त बजेट भाषण। यताउति गरो, खालि सरकारी कर्मचारीलाई मात्रै प्राथमिकता मध्यनजर गरेर तपाईँहरू बजेट भाषण ल्याउनुहुन्छ। बेरोजगारीलाई खोइ रोजगारीको अवसर खोइ बजेट भाषणमा आउँछ त्यो? राम्रो पढे लेखेका एउटा युवा युवतीहरू नि नेपालमा काम नभएर विदेश जान्छन्, तर भाषाका कारणले उनीहरू कति धेरै अपहेलना र उनीहरूले भने जस्तो काम पाएका छैनन्। खोइ त्यसका लागि बजेट भाषण? न भाषाको निशुल्क ऊ छ, पढाइ छ नेपालमा, खोइ त्यसका लागि बजेट भाषण छ केही? त्यसकारण यसपालिको बजेट भाषण मलाई नि यति पनि चित्त बुझेको छैन। चाहे तपाईँहरू रिसाउनुहोस् चाहे खुसाउनुहोस्, सरकारी कर्मचारीदेखि बाहेक पनि गरिब निमुखाहरू छन् क्या, बेरोजगारी छन्। कल कारखाना खोलिदिनुहोस् न, खोइ विकास गर्छु विकास गर्छु, मुखले बोलेर मात्र विकास हुन्छ?
बजेट भाषणमा तपाईँले कुनै एउटा चाहिँ नि गरिब निमुखाका लागि नि केही गरिदिनु भएन क्या, केही बोल्नु भएन, केही लेखिएन। नियम कानुन लेखियो त कसका लागि भने जो सरकारी जागिर खान्छ, बिहान 10 बजे अफिस जान्छ, घुम्ने कुर्सीमा बस्छ, काम गर्न मन लागे गर्छ, गर्न मन नलागे गर्दैन, टक्क 5 बज्छ घर फर्किन्छ। हो त्यस्ताका लागि बजेट भाषण बनिएको रहेछ क्या, त्यस्तैको चाहिँ तलब वृद्धि हुँदो रहेछ। अरे यार, न्याय गर्नुहोस् न, अन्याय नगर्नुहोस्। आँखाले त देखेको छ नि, कानले त सुनेको छ नि, तर जबसम्म आफूले भोगिँदैन नि गरिब निमुखा बेरोजगारी परदेशिएका हाम्रा भाइ बहिनीहरूको नि दुःख र मर्म बुझिँदैन। राधे राधे।
हिजो बजेट भाषण गर्दै गर्दाखेरि पार्लियामेन्टमा सबभन्दा राम्रो देखिएको फोटो भनेको साथीहरू यो फोटो थियो। बालेन दाई र महावीर दाईको यो हात मिलाएको यस्तो मसक्क हाँसेको फोटो। बालेन दाईलाई नै यो फोटो मन परेको रहेछ। बुढा हाँस्नु स्वाभाविकै हो साथीहरू। टोटल बजेटको 1% रिसर्च सेन्टर इनोभेसनको लागि दिएको छ साथीहरू, होइन, साइन्स एन्ड टेक्नोलोजीको लागि दिएको छ। बुढा वर्षौंदेखि यसको लागि लड्या हो, धेरै लडे, धेरै लडे। हामी पनि माइती घरमा गएर बस्या हो रातो
एउटा नयाँ आविष्कार गरौँ भनेर लागेका छन्। त्यसको लागि चाहिँ एउटा बाटो उहाँले बनाउन खोज्नु भएको छ र उहाँको बाटोमा हिँड्नको लागि हामी सबै विद्यार्थी तयार छौँ।
दिन, 2-3 दिन हामीले नि धर्ना दिया हो। पहिलाको सरकारले बोला पनि हो, तर 1% बजेट छुट्याइदिएन, के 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 दस्तरी भनेर झार मार्ने काम मात्र गरौँ। तर हिजो बजेट भाषणमै यो कुरा निस्क्यो साथीहरू, छुट्याइयो बजेट, छुट्याइयो साथीहरू। अब हाम्रो देशमा पनि केही न केही रिसर्च गर्नको लागि बजेट हुन्छ होइन, साइन्स एन्ड टेक्नोलोजीमा केही न केही गर्नको लागि बजेट हुन्छ। योभन्दा अगाडि केही नै थिएन, बजेटको नाममा यतापट्टि केही नै थिएन। नयाँ कुरा के हो, नयाँ कुरा कसरी सिक्छन्, त्यो कलेजहरूले ससाना प्रोजेक्टहरू गरे हो, तर सरकारको लेभलबाट केही पनि थिएन। अब हुन्छ।
अब प्रधानमन्त्री बौला, अर्थमन्त्री बौला, अब महावीर पुन्ज्यू बौला, सभामुख बौला, सद्य त ऊ एकजना मात्रै रहेछ नि, अरू त सबै पागल, उहाँ मात्रै सद्य। अब 100वटा घर बनाएर बेच्ने रे, के रे सरकार हो कि जग्गा व्यापारी अरे, घर व्यापारी अरे। म त भन्छु अझ घर व्यापारी मात्रै किन, कृषि व्यापारी होइन, अनि त्यसपछि पानी व्यापारी, बिजुली व्यापारी, अरू अब के के प्रडक्ट गर्न सक्छ नेपालमा त्यो सबै प्रडक्सनको व्यापारी हुनै जरुरी छ सरकार होइन। सरकारले जस्तो अब गाउँघरतिर त अब भनौँ न गरिब किसानहरूसँग त लगानी गर्ने पैसा पनि हुँदैन, केही पनि हुँदैन होइन। उनीहरूलाई पनि त अब लगानी गराइदिएर त्यो भनौँ न उनीहरूलाई पनि चलखेल गर्न सक्ने एउटा पुँजी लगाइदिएर, तर त्यो कुरालाई चाहिँ सरकारले आफ्नो रेट फिक्स गर्न सक्यो, जस्तो कृषकहरूलाई आफूले एउटा रेट दिएर त्यो सामान चाहिँ बजारमा ल्याएर एउटा सरकारी रेटमा फिक्स गरेर बेच्न सक्यो भने राहत कसलाई हुने हो? जस्तो घर जग्गै बनायो भने त सरकारी रेटमा जान्छ नि त, अन्त कतै जाँदिनँ म। न्यु रोड, काठमाडौँको न्यु रोडमा सरकारले फिक्स गरेको रेट कति छ जग्गाको रेट र त्यहाँनिरको चलन चल्तीको रेट कति छ क्या अहिले एक आना जग्गाको भनेपछि। हुन त व्यापारीहरूलाई नि गलत भन्न त मिल्दैन यहाँनिर, किनभने त्यो सकिँदै सकिँदैन, व्यापारीहरूले नि अन्तबाट ल्याएर बेच्ने बेचबिखन गर्ने हो त्यो कुराहरू होइन। त्यहाँनिर सरकारले तोकेको रेटमा त दिनै सक्दैन, त्यही भएर यो मनमानी भइरहेछ होइन। तर सबै कुरामा सरकारले लगानी गर्न सक्छ भने लगानी गरेर त्यो कुरा चाहिँ सबै सरकारको मातहतमा ल्यायो भने र एउटा सरकारी प्राइस फिक्स्ड गरेर थ्रु आउट the कन्ट्रीमा बेच्न सक्यो भने त्यो जस्तो राम्रो कुरा जनतालाई के हुन्छ होला क्या। 100वटा मात्रै किन, म त अझ भन्छु, किनभने विदेशी विकसित देशहरूतिर पनि त्यही भइरहेको छ होइन। सरकारी घरहरू हुन्छ, घर किन्नेले घर किन्छन्, नकिन्नेलाई एउटा सर्टेन अपार्टमेन्ट दिएको हुन्छ, एउटा सरकारी रेटमा फ्यामिली मेम्बर्स कति छ, त्यो फ्यामिलीको इन्कम कति छ, त्यसको आधारमा रेन्टमा चढाइरहेको हुन्छ। भनेपछि के गलत भएर यसमा? त्यसले पाउने सुख सुविधा भनेको कसले हो? जनताले होइन। अनि यसमा नराम्रो के छ? अनि के भने पोलिटिकल साइन्स पढाए मान्छेले सबै कुरामा लगानी गर्नुपर्छ, सबै कुरामा लगानी गरेर सरकारीकरण गऱ्यो भने त सबभन्दा बेस्ट। एग्रिकल्चर होस्, हेल्थ सेक्टर होस्, पोल्ट्री फार्मिङ होस् होइन, वाटर, रोड, ट्रान्सपोर्टेसन, हरेक कुरामा सरकारीकरण भयो भने त त्योभन्दा बेस्ट त के नै होला र होइन। तर पनि यस्ता आइहाल्छन् विरोधीहरू होइन, एउटा दुइटा उख्रेर आइहाल्छन्, गर्न त कहाँ दिन्छन् र सोचेको जस्तो भनेको जस्तो त गरेर त होइन। तर पनि यो बेस्ट चाहिँ बेस्ट उपाय हो है। यसको रिजल्टहरू भनेको बिस्तारै देखिने कुरा हो कि यो मान्छेको त कामै के हो र विरोध गर्ने बस्ने, यसले कुन चाहिँ कुरालाई सही भनेको छ क्या यसले चाहिँ अहिलेसम्म।
ए यो हिजोको बजेट सुनेर त झ्याउ लायो झ्याउ लायो। अहिलेसम्म ए रासपा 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 भनेर दुनियाँभरको विज्ञापन गरेर दुनियाँलाई हात जोडेर घन्टीमा भोट दिन पर्छ भनेर, ओहो नि घन्टीमा भोट दिन दिएपछि यत्र यत्र घाँस खान पाइन्छ, दिन पर्छ भनेर दुनियाँलाई हात जोडेर चिच्याउँदै हिँड्यो। अहिले त इस खा, अहिले त बिजुलीमा 50 युनिटभन्दा माथि 13% भ्याट अरे, सरकारी प्राइभेट हस्पिटलमा भ्याटै अरे। अनि दुखी गरिब जनतालाई योभन्दा के चाहियो त नि त्यो बजेटको उपलब्धि सुविधा? यहाँभन्दा के सुविधा चाहियो? के सुविधा चाहियो? चाहिएन। यस्तो जाबो सरकार जुन जोगी आए पनि कानै चिरेको यस्ता जाबा बिना पैसाका बजेट ल्याएर छिरा ल्याएन। आखिरी ऋणै बोक्ने हो हामीले, जसरी पनि ऋणै बोक्ने हो, विदेशी ऋण त हो, ऋणै बोक्ने हो। के खुल्कायो यो बजेटले? गरिबलाई, गरिब दुखीलाई कतैबाट पनि छुन्न, यताबाट पनि छुन्न, उताबाट पनि छुन्न। हामी 1.25 मिटर राखेर भाडा बस्ने मान्छेलाई एउटै कोठामा आउँछ 100 युनिट, 1.25 मिटरमा आउँछ 100 युनिट, युनिटको हिसाब गर्दा 100 युनिट आउँछ। यही हो सुविधा, यही हो सुविधा। पानी जम्मा गर्ने मेसिन आयो अरे, दुनियाँ दिवाना भयो अरे, विद्युतीय चुलो वितरण गर्ने रे सरकारले, अब बिजुलीमा पकाएर खाने रे, ग्यासमा भन्दा सस्तो पर्छ रे। इस तिमीहरूको पनि इस, ल तिमीहरूको पनि इस। अब त भयो, रासपा पनि भयो। अब त अर्को चुनावमा त हो यसले देला भोट तिमीहरूलाई। अब त पछुतो लायो, दिएको पनि फिर्ता गर्न मिल्ने भए फिर्ता गर्न हुन्थ्यो जस्तो भयो। के गरे हो यस्तो? जताबाट पनि गरिबकै घाँटी निचर्ने, जताबाट पनि गरिबकै घाँटी निचर्ने, जताबाट पनि घाँटी निचर्ने। खै तिमीहरूको बजेटले दुखी गरिब किसान जनताको बारेमा भनेको, मल बिउ सिँचाइको बारेमा भनेको खै? स्वास्थ्यमा शिक्षामा खै? झन् प्राइभेट हस्पिटलमा 3% भ्याट तिर्न पर्ने रे, सरकारीमा हामीले उपचार पाउनु पर्यो नि भने जस्तो, डाक्टर राख्न पर्यो नि, राम्रा राम्रा हुन पर्यो नि डाक्टर। एमबिबिएस गरेका पनि एउटा हुन्नन् सरकारी हस्पिटलमा डाक्टर भनेर हुन्छ? कुरा मात्रै गरेर हुन्छ? भयो बरु अब त राजावादीलाई नै दिने हो भोट सोट। अब त बरु जेसुकै होस्, जो आए पनि लुट्ने नै हैछ, खाने नै हैछ, गरिबलाई मार्ने नै हैछ। जतिवटा बजेट आए पनि सरकारी कर्मचारीका तलब बढ्छन्, सरकारी कर्मचारीका तलब बढ्छन्, जहिले पनि भत्ता तिनैलाई, तलब बढ्ने तिनैका। खै गरिबलाई छोको तिमीहरूको बजेटले? खै कहाँ आयो खै बजेट? हाम्रो लागि के आयो खै? जब एउटा उपचार गर्न प्राइभेट हस्पिटलमा जाने भने 3% भ्याट तिर्न पर्ने भयो। अब बिजुलीको बिल त्यस्तै महँगो हुने भयो। अब बरु माथिबाट हेलिकप्टरबाट गोली बर्साएर मार बरु। यस्ता जाबा सरकार चाहिएन, जुन जोगी आउँछ कानै चिरेको त्यारीमा चिथार्नेहरू कति दुःख गरेर कति मेहनत गरेर रासपालाई जिताउने भनेर भोट दियो। अहिले त आएर त जसको बिहा त्यसैलाई नजिक नल्या भयो। फेरि महानी हो। एउटा कोठामा 100 युनिट आउँछ, एउटा 1.25 मिटरमा 100 युनिट आउँछ बिजुलीको बिल। अनि भुक्ने बेलामा चाहिँ किन भुक्छौ नि नचाहिने नचाहिने कुरा? पानी जम्मा गर्ने मेसिन आयो रे, बिजुलीको विद्युतीय चुल्हा बाल्ने रे सरकारले, अनि ग्यासभन्दा सस्तो पर्यो रे भनेर किन भुक्छौ? किन भुक्छौ? त्यही सरकारी कर्मचारी पाल तिमीहरूको बजेटले भइहाल्यो नि। यस्ता जाबा, यस्ता जाबा चाहिएन अब। रासपा सासपा बालेन सालेन रवि सबि खल्ली बल्ली अब चाहिएन यस्ता।
हर्क साम्पाङका समर्थनलाई चाहिँ यी बहिनीले मात्रै ठिक पार्ने रहेछन् क्या। यस्तो समयमा रुने हो कि हाँस्ने हो जातिहरू? यहाँ माथि भिडियो हेर्नुहोस् त।
तपाईहरू के आफ्नै बहिनी आफ्नै दाजुभाइको छोरीहरूसँग तपाई बिहे गर्नुहुन्छ? उहाँहरूसँग तपाईलाई आरोप लाउनु मिल्छ?
हिजो चमेली चमेली छेउमा आएर बस जाडो भयो भनेर तपाईँहरूले अति लेख्नुभयो।
यस्तो समयमा त हाँस्ने हो कि रुने हो कि अब म त केही बुझिनँ साथीहरू।
म अलिक व्यस्त भएको कारण सामाजिक सञ्जाल हेरेको थिइनँ, मैले बुझ्न चाहेँ।
यसो कमेन्ट गर्दा गर्नु होला। म यस्ता यस्ता भिडियोहरू खोजिने यदि तपाईँहरूलाई समय भइहाल्छु।
लास्टमा समला साम्पाङ हुनुहुँदो रहेछ, हर्क साम्पाङको।
आखिरमा हाँस्दाखेरि एक्लै किन हाँस्ने, तपाईँहरू पनि हाँस्नु भन्ने मेरो चाहना हो।
मैले त्यही भएर भन्छु कि हर्क साम्पाङको गु खाना छोडा, अलिअलि भात खाने गर, अन्न खाने गर भनेर के।
अब यसो भिडियो बनायो भने विरोध गर भने हालिहाल्छन्, मैले विरोध गरेको थिइनँ साथीहरू।
तिम्रो हर्क साम्पाङले चमेली भनेर बोलाओस् या समेली भनेर बोलाओस्, हामीलाई त्यो फरक भएको कुरा होइन, हामीलाई मतलब छैन के भनेर बोलायो भनेर।
मैले पनि सामाजिक सञ्जाल हेरेँ साथीहरू, हेर्नुहोस् साथीहरू।
हामीलाई आपत्ति सिर्फ यति हो कि आफ्नो दिदी बहिनी चेलीबेटी हो भने यहाँ आऊ जाडो भयो यस्तो कसैले भन्छ के?
ए कति हाँस्ने हो यो भिडियो हेरेर हाँस्ने म मात्रै हो कि तपाईँहरू पनि यसो कमेन्ट गर्नु चाहिँ गर्नु होला साथीहरू।
तिमीहरूकोतिर त्यस्तै संस्कार छ र त्यस्तै भन्ने गर्छ? तिमीहरूको दाजुभाइहरूले तिमीहरूलाई बोलाउने बेलामा यहाँ आऊ मलाई जाडो भयो तता त्यो यस्तो खालको कुरा गर्छ?
यो म मेटिहाल्छु।
हाम्रोतिर त दाजुभाइ र दिदी बहिनी एकै ठाउँमा बस्दाखेरि पनि अनकम्फर्टेबल, उनीहरू छुट्टै बस्छन्, हामी छुट्टै बस्छौँ आफ्नो कम्फर्टेबलको लागि।
ल हेर्नुहोस् त साथीहरू, यो समयमा हाँस्ने हो कि रुने हो तपाईँहरू आफै भन्नुहोस्।
हाम्रो दाजुभाइले पनि कम्फर्टेबल मान्दैन हामीहरूसँग बस्नलाई। बच्चा बेलामा सानो सानो बच्चा भने अलग कुरा हो, जब मान्छे ठुलो हुन्छ त्यसपछि अलिकति आफ्नो कम्फर्टेबल हुन्छ मान्छेको।
हर्क साम्पाङका समर्थनलाई चाहिँ यी बहिनीले मात्रै तल आउने रहेछन् कि हामीले चाहिँ नसकेर छोडिदिएका थियौँ। यी बहिनी झन् निस्किन् फेरि तामाङमै रहेछन् यो बहिनी, यो बहिनी झन् हामीलाई त हाँस्ने पनि बहिनी हैरान भइसक्यो।
अनि चेली हो, चेलीलाई बोलाएको यति विरोध गर्यो, यो रे त्यो रे। ए चेलीसँग आफ्नै दिदीबहिनी चेलीबेटीसँग चाहिँ मेरो याद आयो कि आएन, रोयो होला मलाई सम्झेर, यस्तो यस्तो कुरा चाहिँ आफ्नो चेलीबेटीसँग गर्छ।
हेर्नुहोस् त साथीहरू।
फुक्कबर त्यस्तो खालको चेलीबेटी त हाम्रोतिर त त्यस्तो हुँदैन।
इतिहासले जहाँ हिरोको जन्म गर्दछ नि, सुपर हिरोहरू जन्माउँछ, त्यो ठाउँमा अलरेडी धेरै भिलेनहरू भइरहेका हुन्छन् अथवा चाहिँ नयाँ भिलेनहरू पनि जन्मिन्छन्। त्यो सुपर हिरो जन्मिनु अगाडि नयाँ नयाँ भिलेनहरू पनि धेरै धेरै चम्केर आइरहेका हुन्छन् कि। सिनेमाहरूमै पनि हामीले हेऱ्यौँ भने सुपर हिरो अथवा हिरोहरूभन्दा पहिला भिलेनहरूकै कल्पना गरिएको हुन्छ। भिलेनहरूले त्यहाँ राज गर्न थाल्दछन्, उनीहरूले कथालाई एउटा मोडसम्म पुर्याउँछन्, पुर्याउँदै हुन्छन्, कथालाई डोर्याउँदै हुन्छन्। वास्तवमा कथाका नायकहरू केही रूपमा चाहिँ भिलेनहरू अगाडि बढिरहेका हुन्छन्, तर अचानक त्यहाँ चाहिँ एउटा चाहिँ इन्टरप्सन हुन्छ अथवा डिस्रप्सन हुन्छ। अचानक हिरो आइपुग्छ र त्यहाँ युटर्न हुन जान्छ। जे सिस्टमहरू चलिरहेछ त्यसलाई परिवर्तनको दिशातिर लैजान्छ र कुनै न कुनै तरिकाले त्यहाँ चाहिँ जे हुनुपर्ने त्यो कुरा इस्टाब्लिस हुन्छ। उनीहरू मारिन्छन्, पिटिन्छन्, जेल हालिन्छन् अथवा अनेक हुन्छ। त्यसरी चाहिँ इतिहासले हिरो सुपर हिरोहरूलाई अन्त्यमा पूर्ण इस्टाब्लिस गरेर अगाडि बढाएको हुन्छ कि। अहिले नेपालको सरकार, संसदभित्रको गतिविधिहरू, संसद बाहिर अब मिडियामै देख्नुहुन्छ 12 भाइ 14 भाइका कुराहरू होइन। अहिले अब आयोगले केही कुरा छ्यास्स बोलि नसकिकन ए रवि नै सिद्धियो, राष्ट्रिय स्वतन्त्र पार्टी नै सिद्धियो, रासोपाका सबै सांसद कारवाहीमा, प्रधानमन्त्री बालेन पनि सिद्धियो, सारा सबै मिडियामा चाहिँ अलरेडी कहानी कथाहरू आइसकेका छन् होइन। भनिसकेपछि यस्तो छ कि त्यसले गर्दा तर जनताले देखिरहेका हुन्छन् कि हिरो को हो, भिलेन को को हो, कसरी कहाँ कहाँ के के गतिविधि भइरहेछ होइन। त्यसले गर्दा तपाईँहरू पनि छुट्याउँदै जानुहोस्, हेर्दै जानुहोस् भिलेन र।
जुन दिन महावीर पुनजीले चाहिँ यो सरकार चट भयो, सरकार चोर भयो, सरकार पुरै भ्रष्ट भयो, काम छैन, यो सरकारले केही गर्दैन भनेर जुन दिन भन्छन् त्यो दिन खैरो खनेर लाग्ने हो होइन। त्यो बेलासम्मको लागि चाहिँ welcome to the good night.
Balen सरकार, तपाईँले यति भनिदिनु भयो म ढुक्क छु होइन, तर एउटा काम चाहिँ गरिदिनु पर्यो के, अस्ट्रेलियामा तपाईँले एउटा खतरा एम्बेसडर त पठाइहाल्नुहुन्छ, सँगसँगै एउटा फोन उठाउने रिसेप्सनिस्ट पनि पठाइदिनु होला है। एम्बेसीमा फोन गर्यो पासपोर्टको लागि, केही इन्क्वायरी लिनु पर्यो भने, केही कुरा बुझ्नलाई, मरिगए फोन उठ्दैन भने अनि यसरी त कसरी हुन्छ? त्यसमाथि एम्बेसी छ क्यानबेरामा होइन, डिसेन्ट्रलाइज पनि गरेको छैन। कन्सुलेट अफिसले सर्भिस प्रोभाइड गर्छु भन्छ, तर कहिले गर्छ, कति बेला गर्छ, कसरी गर्छ, के गर्छ भनेर आम मानिसमा व्यापक कन्फ्युजन छ। यो सब हुँदाखेरि एटलिस्ट एम्बेसीमा फोन उठेर क्वेसन सोध्न पाइयो भने त राइट र एप्रोप्रिएट आन्सर मात्र पाउन सक्यो भने धेरै प्रब्लम सल्भ हुन्थ्यो। ल, खतरा एम्बेसडरसँगै एउटा बब्बाल रिसेप्सनिस्ट पनि पठाइदिनुहोस् है त।
ताजा खबर साथीहरू, ताजा खबर। हर्क साम्पाङको निस्कियो कालो करतुत। हिजो पत्रकारले सोद्धाखेरि बालेनजी नआए पनि उहाँले मन्त्रीलाई पठाउनु भएको छ त त्यहाँको सभामुखसँग राख्ने कुराहरू भन्दाखेरि के भन्थ्यो थाहा छ? आफ्नो बिहेमा अरूलाई बेहुलो बनाएर पठाएर हुन्छ, अरू गएर हुन्छ भनेर भन्थ्यो। अनि हिजो प्रश्न के सोधे पत्रकारले भने तपाईँ किन आज बजेट बहिष्कार गर्नुभएको भन्दाखेरि मेरो मान्छे छ नि त्यहाँ छैन अरे। हो, अनि तेरो मात्र कुरा लागु हुन्छ, अनि के त तेरो बिहेमा नि अरूलाई बेहुलो बनाएर पठाएको र तैँले कि त्यस्तै गर्न लागिस्? लु सुन्नुहोस् त हर्केका समर्थकहरू, तेरो बाउको जे कुरा पनि मेरै गोरुको 12 टक्का भन्ने तेरो हर्केलाई सुधार्न। यहाँ हिजो भन्दै थियो त आफ्नो बिहेमा अरूलाई बेहुलो बनाएर हुन्छ भन्थ्यो नि।
अब तेरो पनि के, तेरो बिहेमा सग्रा त अरूले मनाइदिएर हुन्छ त? हुँदैन होला नि त। कस्तो कुराहरू है, जे पनि उसको राम्रो भन्थ्यो, अहिले अरूलाई खाने बाघले आफैलाई खान्छ, त्यो शब्द भारी भएको छ साथीहरू। सक्दो सेयर गर्नुहोस् न, अर्कैको हलीको मुखमा बुझो लाउनुहोस् त, जे हो म त त्यही ल्याउँछु।
बालेन दाइले ढुक्क हुनुस् भनेको छ, म त ढुक्क भएँ साथीहरू। तपाईँहरू ढुक्क हुनुहुन्छ कि हुनुहुन्न? तपाईँहरू ढुक्क हुनुहुन्न भने चाहिँ कमेन्टमा लेख्नु होला। तपाईँहरू के भइसकेपछि चाहिँ ढुक्क हुनुहुन्छ?
आज सरकारी कर्मचारीहरूको घरमा चाहिँ पुलाउ पाक्नेवाला छ, बिरयानी पाक्नेवाला छ, अब के के पाक्नेवाला छ त्यो मलाई थाहा भएन होइन। आज सरकारी कर्मचारीहरूभन्दा खुसी सायद अब को होला र भनेको नेपाल सरकारले नेपालमा भएको सरकारी कर्मचारीहरूको तलब चाहिँ 21%ले अब वृद्धि गर्ने भएको छ क्या। यो भएसँगै अब न्यूनतम क्या सरकारी कर्मचारीको तलब मासिक रूपमा 40,000 पर्न जान्छ भनेदेखि अधिकतम भनेको 1 लाखभन्दा माथि जति पनि हुन सक्यो क्या। अब सबैभन्दा थोरै स्यालेरी पनि सरकारी कर्मचारीले कति बुझ्नु भयो भन्दाखेरिमा 40,000 नेपाली रुपैयाँ क्या होइन। अब यो भएसँगै विदेशमा भएको नेपालीहरू पनि अब नेपाल बिस्तारै फर्किन्छन् साथीहरू होइन। नेपाल अब सुध्रिँदैछ क्या होइन। आजको यो बजेट भाषण सुन्दै गर्दाखेरिमा म यति धेरै खुसी भएको छु नि होइन। यति राम्रो राम्रो कुराहरू चाहिँ आज बाहिर आएको छ नि होइन। अब यो प्रतिपक्ष दलको नेताहरूले अब बुझ्दैनन् होला होइन, हामीहरूले बुझ्न जरुरी छ क्या। तिनीहरूले अब भोलिबाट अब यसैलाई अब फन्डा बनाएर विरोध गर्न सुरु गर्छन्, तर तपाईँ हामीले चाहिँ हाम्रो लागि कतिको फाइदाजनक छ भन्ने कुरो हेर्न जरुरी छ होइन। आज शिक्षक पनि खुसी छन्, आज पुलिस पनि खुसी छन्, सेना पनि खुसी छन्, सबै सरकारी कर्मचारीहरू खुसी छन् क्या। 21%ले वृद्धि गर्नु भनेको यो थोरै वृद्धि होइन साथीहरू होइन, यो धेरै नै फड्को मारिराखेको छ नेपालले। म चाहिँ एकदमै धेरै खुसी छु। तपाईँहरूलाई आज स्वर्णिम वाग्लेज्यूले प्रस्तुत गर्नुभएको यो बजेट कस्तो लागिराखेको छ कमेन्ट गर्नुहोला है त। हस्, thank you, धन्यवाद। अब बन्छ देश। जय देश, जय नेपाल।